नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा यस्तो महत्त्वपूर्ण कुरा विशेष लिएर आएको छु जुन महिलाहरू विशेष भिडियो छ, महिलाहरूको लागि, नारीहरूको लागि, जुन हामी महान नारी भन्छौँ। पहिलो कुरा त चुडेल पनि नारी हुन्, देवी पनि नारी हुन्, जगत जननी पनि नारी हुन्। नारीका पनि धेरै भेद छन्, धेरै रूप छन्, धेरै गुण कर्महरू छन्। यो कुरालाई अवश्य पनि बुझ्नुहोला। आजको विषय मैले के भन्न जाँदैछु भने, यदि गृहस्थ नारी एउटा गृहिणी सच्चा घरको लक्ष्मी गृह, लक्ष्मी गृह मन्त्री जे भने पनि जसरी बुझ्नुहुन्छ, यदि तपाईँको घर जीवनमा सुख शान्ति बनाउनु पर्नेछ, घरलाई स्वर्ग समान बनाउन चाहनुहुन्छ भने नारीको हातमा सबै कुरा हुन्छ। र जुन नारी कस्ता नारीको घर तहस नहस हुन्छ भन्ने विषयमा आज म तपाईँलाई जानकारी गराउनेछु। एउटा भुक्त भोगेका कुराहरू, देखेका कुराहरू, सुनेका कुराहरू जताततै घर घरमा तपाईँलाई सबैलाई थाहा भएकै विशेष सामान्य टपिक्स कुरा छन्। कुनै नयाँ नौलो कुरा विषय लिएर आएको छैन, तर सानो कुरालाई पनि तपाईँले गहिराइमा बुझ्नुभयो भने, यसको अर्थ बुझ्न सक्नुभयो भने तपाईँको घर स्वर्ग समान हुन्छ, कस्ताको घर बर्बाद हुन्छ त भन्ने कुरामा आज म टपिक लिएर आएको छु। विशेष सूत्र छन्, जुन नारी 24 घन्टा माइतको हौसला जाने, माइतलाई ठुलो बनाउने, मेरो माइती मेरो माइत यस्तो उस्तो भनेर माइतको घमण्ड धाकधुक देखाउने, माइतको पक्षलाई मात्र सल्लाह सुझाव लिइरहने, माइतबाट नै सल्लाह सुझाव लिइरहने, घरप्रति कुनै पनि ध्यान आकर्षण नगर्ने, आफ्नो श्रीमानको कदर नगर्ने र विशेष गरेर श्रीमानभन्दा म श्रेष्ठ छु भनेर श्रीमानसँग प्रतिस्पर्धा गर्ने, श्रीमानलाई होच्याउने, तुच्छ देखाउने अथवा आफूलाई श्रेष्ठ मानिरहने, कुनै पनि आफ्नो कर्तव्यलाई दास प्रथा मान्ने अथवा विशेष गरेर भन्नुपर्दाखेरि यदि माइतीसँग नै सल्लाह सुझाव लिने, किनकि पराइका कुरा सुनेर तपाईँ आफ्नो घरलाई बर्बाद गर्न चाहँदै हुनुहुन्छ। धेरै जति बेला पनि तपाईँको हौसला नै माइतीमा छ, छोराछोरीलाई सबैलाई संस्कार संस्कृति आफ्नो भनेको त्यही माइती हो, मेरा संसार भनेको पनि यही माइती हुन्, सबै संसार यही हो भनेर भन्नुहुन्छ भने तपाईँको घर तहस नहस हुनमा विश्वमा कुनै पनि व्यक्तिले रोकेर रोकिँदैन, कसैले पनि बचाउन सक्दैन। यो ग्यारेन्टी 100% छ। किनकि जब गोत्र सारिसकेपछि, कन्यादान दिइसकेपछि जब नारीलाई एउटा आफ्नो घर प्राप्त हुन्छ भने तपाईँको संसार, तपाईँको पहिचान, तपाईँको परिचय, तपाईँको जिन्दगी त्यही हो। हो, माइतको माया लाग्छ, हामीले पनि बुझ्छौँ, किनकि एउटा माया प्रेम कहिले तपाईँको गोत्र सारे पनि, कुनै जित सारे पनि तपाईँको जिन्दगी सर्दैन, माया भावना सर्दैन। त्यो एउटा आफ्नो ठाउँमा हुने माया बेला मौकामा आउने जाने आदान प्रदान त हुनुपर्छ, जरुरी छ, त्यो हुनै पर्छ। तर पनि यो होइन कि घरलाई बिर्सेर, घरको महत्त्व नदिएर, घरका कसैको सल्लाह सुझाव नलिएर, घरका कसैलाई मान्यता नदिएर मै भनेर पाखुरा मिचेर जति बेला पनि माइतकै बखान, माइतकै उखान, माइतकै गान, माइतकै प्रशंसा 24 घन्टा तपाईँ फोनमा माइतैसित बोलिरहनुहुन्छ र घरपट्टि तपाईँले कुनै पनि कर्तव्य पालन गर्नुहुन्न भने ग्यारेन्टी छ तपाईँको घर डुब्छ, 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 डुब्छ।